आजको हाम्रो यो मुकबाङ भिडियोमा स्वागत छ। आज हामी मुकबाङ भिडियो लिएर उपस्थित भएका छौँ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सधैँ म एक्लै हुन्थेँ, आज हामी दुईजना आछौँ है।
नमस्ते, मेरो नाम माया गुरुङ हो।
अनि
उहाँ मेरो साथी हुनुहुन्छ, धेरै पुरानो साथी।
हजुर,
आज साथीसँग भेटेर खाना खाँदैछु, मुकबाङ गर्दैछु, हेरिदिनु होला।
अनि मैले तरकारी चाहिँ धेरै पिरो बनाएको खाने, किनभने दिदीले पिरो खानुहुन्न। अनि हाम्रो खाना मासु भनौँ न है, मासुको के अरे झोले गर्दैछु। अनि साग छ, करेला, यहाँ खुर्सानीहरू छ, खुर्सानी, प्याज, लसुन अनि कोक छ है।
अनि यो करेला पनि छ।
ल अब सुरु गरौँ है। ल खानु दिदी, यो हो तपाईँको तरकारी। यसरी चिल्लो बस्यो क्या, मैले त खाइदियो त।
फर्स्टमा सृष्टिको मम्मीको युट्युब च्यानलको साथीहरूलाई।
धन्यवाद। मैले त खाइदिएँ। झोल न अलिक खानुभयो, खानु झोल। मैले चाहिँ थोरै ढेँडो पनि खाएको छु, किनभने आज जाडो छ नि त, हिजोबाट लगातार पानी परिरहेको छ, अनि ढेँडो खान मन पर्यो।
तर कति दिनपछि भैँसीको मासु खाइयो क्या।
कस्तो भयो दिदी? मिठो?
भैँसीको मासु मिठो हुन्छ।
पिरो नभएपछि मिठो भयो तपाईँलाई? साह्रो छ क्या है, गल्ती भयो।
कति साह्रो हो। सिटी लान, सिटी लानु।
सिटी नलाए नि हुन्छ भन्ने लगाइदियो नि त, लोकल हो, पिरो नलाए नि हुन्छ भनिदियो। अनि त्यही भएर नलगाएको के साह्रो भएछ नि, अघि नै चाखेको कहिले मैले। अम्बुली पनि खाने हो अझै। म त खोर्सानी खान्छु। यो के हो, बिब्ले हो? कसो खाएन? बोलाउनु माया अब त बोल भनेको कि हिरोइनहरूलाई।
सिटी लगाउनु फाइदा हुन्छ है।
त्यो सिटी नलाग्ने कुकरमा बनाएको कति लामो त गुन्द्रुक। किम्ची हो के हो?
किम्ची त होइन।
करेला नि यस्तो हुँदो रहेछ विजयपुरको है।
यो काटेर सिङ्गे उ गरेर
यो पनि उसै हो, गुन्द्रुक जस्तै हो।
मोलेको होइन, सिङ्गे काटेर उ गरेर के मोलेर अनि तेलमा फ्राई गरेको के।
कस्तो मिठो रहेछ तर करेला। यो मिठो बसेको छ भन्नु न,
एकदम मिठो क्या।
मिठो भएछ।
राँगा मासु धेरै दिनपछि खायो नि त, मिठो भयो।
तर थोरै साह्रो भयो है। खुसी बिचरा दाल मात्रै भयो।
अचार खाएको नि।
कुखुराको पनि खान्न,
म त कुकुरको सुनेको।
कुखुराको के अचार दिनु तपाईँले धेरै छ है अचार त। यस्तो पानी परिरहेको नि हेर्नु न, मलाई यस्तो पसिना आउने है।
खाना।
हाम्रो जाडो भएर मिठो
सृष्टिको गल्ती भएको नि। त्यसको त एक वर्ष हुँदा पुग्ने हो।
भात खा पाएँ माया? खुसी भात खा पाएँ।
ल हुन्छ।
मासु त कमलै रहेछ नि त, त्यो कुरकुरे खाल्दै रहेछ क्या साह्रो भएको।
कुनै कुनै साह्रो भयो है। सृष्टिको मम्मीले ऊ हालेको छ भन्नु भयो, ठ्याक्क नेटमा पैसा सकेको के,
ए
अनि हिजो हेऱ्यो।
हो,
तपाईँहरूले के हो खाएको, के हो खाएको भन्दै थियो होला। बेबीले पुऱ्याउनु गएको हो मम्मीलाई?
त्यो दिनमा आप्पीले हो नि, योले ऊ त्यहाँ शीतल दिवसमा पुऱ्यायो।
अँ। ए, त्यो भएर।
त्यहाँबाट यसको काम थियो नि त स्कुलमा सर्टिफिकेट निकाल्ने, अनि त्यहाँबाट आप्पीले पुऱ्याइदिएको।
उनीहरूले स्कुटर चलाउँछ अबि।
लाइसेन्स निकाल्यो आप्पीले नि।
बेबीले
निकाल्यो।
निकाल्यो।
ए, सकेन।
त्यो भएर चलाइन्छ कता कता, मलाई बोक्ने यही हो।
हो, कहाँ कहाँ चलाएर हिँड्छ?
जसुकै फुपूहरूको। तिम्रो ऊ के भएर नि अस्तिको काम के भएर खोजेको मालगाडी कहिले च्याप्टाको ठुलो बोकेर हिँड्दो रहेछ है।
खाने क्या, जुठाले खान्छ नि त।
को खानु न आमा छोरीले?
होइन।
होइन, तपाईँहरूको के हो? मैले खान के को?
बेबीले खान्छ।
त्यसले पनि खान कोक।
होइन।
हामी त कोकै खानु।
किन?
भिडियोमा त जे बोले नि हुन्छ, जे बोले नि हुन्छ, अर्को कुराहरू के।
हामीलाई काटिदिनु नि भरे।
ए।
ल है त गाइज, हाम्रो भाँडो रित्तिसकेको छ। देखाउनु नि तपाईँको नि।
म नि खाँदैछु, चाट्दैछु, मिठो गरेर खायो।
भ्याइसक्यो, एउटै सित्तो पनि छोडे आएन मैले त झन्। के भएको हो?
मैले प्याज खानु सकेन, प्याज खाएन मैले। डायरीमा खाइदिएँ क्या।
गाइज, हामी खाना खाएर पनि दिदी गइसक्यो, अनि म फेरि पनि बहिनीनिर जाँदैछु। यस्तो पानी पानीमा हिँडेर मलाई यो पापिने छोरीले छाता ओढाइदिएन। सो म एक्लै एक्लै बिना छाता हिँड्दैछु। हुन त नजिकै हो होइन। हामी आइपुग्यौँ अञ्जली गुरुङको घरमा। Hello guys, now I am here. मेरो घरमा फाइनली म आइपुगेँ। म एकछिन बहिनीको घर गएको थिएँ, एकछिन मात्रै जान्छु भनेर गएको थिएँ, तर त्यहीँ गफसफ गर्दा गर्दा यति नै भयो। अनि हामी आमा छोरी त्यहीँ भात खाएर आयौँ। अनि यो झरीले यस्तो इरिटेट भएको छ कि त्यो के आँटेको काम पनि गर्न पाएको छैन, जान मन पनि भएको छैन। एकदमै त्यो रुजेपछि त कस्तो कस्तो हुन्छ नि त। सो म सोचेको थिएँ मैले दिनमा यो यो गर्छु, यो यो गर्छु भनेर सोचेको थिएँ, तर त्यो कामहरू पनि मैले गरेको छैन, किनभने यो पानीले गर्दा मलाई एकदम इरिटेट भइरहेको छ। सो हामी बहिनीको घर बस्यौँ अनि आमा छोरी त्यहीँ बस्यौँ अनि फर्कियौँ। यस्तै भइरहेछ, कति दिनसम्म पर्छ अरे यो पानी थाहा छैन, तर पनि के छैन, मौसम हो, कहिले पानी पर्छ कहिले घाम लाग्छ होइन। मैले भिडियो इन गर्न पनि पाएको थिएन। अनि मुकबाङ भिडियोमा म सँगसँगैको साथी को होला भन्नुहुन्छ होला, मेरो एकदमै पुरानो साथी भन्नुपर्छ होइन, तर म दिदी नै भनेर सम्बोधन गर्छु। मेरो साथी नै हो उहाँ। मैले कति हामी पहिला सँगै बसेको, सँगसँगै हिँडेको, हामी कति जे होस् धेरै भएको थियो नभेटेको। अहिले फेरि पनि पोखरा आउने काम रहेछ अनि दिदी रहेछ। सो त्यसैको सिलसिलामा मैले खाना खाने गरी आउनु भनेर आउनु भएको अनि एकदमै खुसी लाग्यो। Thank you so much दिदी, मलाई भेट्न आउनु भएकोमा। अनि कस्तो लाग्यो हजुरलाई आजको हाम्रो मुकबाङ भिडियो? खास चाहिँ हामी भिडियो बनाउने सोचमा त थिएन, तर पनि हामीले थोरै भने पनि मेमोरी हुन्छ भनेर बनायौँ। कस्तो लाग्यो हजुरलाई आजको भिडियो? कमेन्ट गरिदिनु होला, मेरो गल्ती कमजोरीहरू पनि औँलाइदिनु होला प्लिज। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि पनि भोलि नयाँ भिडियोको साथ उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। बाई बाई, सबैजनालाई धेरै माया।